Hello everyone, Nepal Doorsanchar company limited, Nepal telecom NTC को सहायक स्तर तह 4 को लिखित परीक्षाको फर्स्ट पेपर एमसीक्यू को सेट 12 लिएर आएको छु। ल सुरु गरौँ है त आजको महत्त्वपूर्ण प्रश्नहरूबाट। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा कतिवटा औद्योगिक क्षेत्र छन्? र यसको सही उत्तर हो अप्सन बी 11वटा औद्योगिक क्षेत्र रहेका छन्, तर सञ्चालन चाहिँ 10वटा मात्र रहेको छ। धनकुटा औद्योगिक क्षेत्र हाल बन्द रहेको छ। यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, चार्ल्स डार्विन कुन देशका वैज्ञानिक हुन्? र यसको सही उत्तर हो option A England. Charles Darwin इङ्ल्यान्डका वैज्ञानिक हुन्। चार्ल्स डार्विनका मुख्य कृतिहरू origin of species, theory of natural selection आदि उनका प्रमुख कृतिहरू हुन्। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, आइसिसी वर्ल्ड 2020 2024 कुन देशमा आयोजना भएको थियो? र यसको सही उत्तर हो अमेरिका र वेस्ट इन्डिज। यसमा चाहिँ अमेरिका र वेस्ट इन्डिज आयोजक देश हुन्। विजेता भारत हो भने भारतले 7 रनले दक्षिण अफ्रिकालाई जितेको थियो। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, कुन भिटामिनको कमी भएमा रतन्दो रोग लाग्छ? भिटामिन ए को कमी भएमा रतन्दो रोग लाग्छ। त्यसैले सही उत्तर हो अप्सन ए। प्रश्न नम्बर 5 मा रहेको छ, जर्म थ्योरी कुन वैज्ञानिकसँग सम्बन्धित छ? र यसको सही उत्तर हो लुई पाश्चरसँग सम्बन्धित छ। लुई पाश्चरलाई फादर अफ माइक्रोबायोलोजी भनेर पनि चिनिन्छ। यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, 1 किलोबाइटमा कति बाइट हुन्छ? र यसको सही उत्तर हो 1024 बाइट हुन्छ। यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, अल्फ्रेड बर्नार्ड नोबेल कुन देशका वैज्ञानिक हुन्? उनी स्विडेनका वैज्ञानिक हुन्, हैन। अल्फ्रेड बर्नार्ड नोबेल स्विडेनका वैज्ञानिक हुन्। उनले डाइनामाइट आविष्कार गरे। अल्फ्रेड बर्नार्ड नोबेलले 10 लाख पाउन्ड स्टर्लिङलाई नोबेल पुरस्कार फन्डमा परिणत गरी नोबेल पुरस्कारको स्थापना गरेका हुन्। हाल चाहिँ 6वटा विधामा नोबेल पुरस्कार वितरण गरिन्छ। यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, पर्यटन बोर्डको स्थापना कहिले भएको हो? र यसको सही उत्तर हो अप्सन ए 2055 पौषमा। यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, कुन समूहको रगतलाई युनिभर्सल एक्सेप्टर भनिन्छ? र यसको सही उत्तर हो अप्सन डी एबी पोजिटिभ। यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, डब्ल्युटिओ का प्रमुख अङ्गहरू तलका कुन पर्दैन? यसमा नपर्ने भनेको चाहिँ आयोग पर्दैन है। डब्ल्युटिओ का 4वटा प्रमुख अङ्गहरू छन्, ती हुन् मन्त्री परिषद सम्मेलन, महापरिषद, परिषदहरू र सचिवालय। भनेपछि यो आयोग चाहिँ पर्दैन। आजलाई यति नै, बाँकी अर्को भिडियोमा। तबसम्मलाई बाई बाई।